आउँछ भाइलाई आज बुटहरू के के पाउँछ भाइ गिफ्ट चाहिँ? एउटा बुट होला, अरू के के आउँछ? नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, सुप्रभात भन्न चाहन्छु। बिहानीको यो घामसँगै मुस्कुराइरहेको वातावरण तपाईँको स्क्रिनसम्म पुर्याउने अवसर प्राप्त गरेको छु। त्यो अवसरलाई भरपुर सदुपयोग गर्दै तपाईँको स्क्रिनमा उदाइसकेको छु। म Madan Subba, Village Life Marigold Labung YouTube channel मार्फत। प्रिय साथीहरू, यदि नयाँ कोही हुनुहुन्छ भनेदेखि भिलेज लाइफ मेरीगोल्ड लाबुङलाई सब्सक्राइब गरिदिनु भई साथ सहयोग सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र भिडियोलाई अन्तसम्म हेरेर लाइक सेयर कमेन्ट पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। प्रिय साथीहरू, आज बिहानीको मौसम, म जुरुक्कै उठ्दाखेरि बिहान एकदम धुम्म थियो, हुस्सेले जतासुकै ढाकिएको थियो, अँध्यारो मौसम थियो। मलाई क्यामेरा अन गर्न पनि निकै मुस्किल पर्यो, किनकि मौसम अँध्यारो हुँदाखेरि मन पनि अँध्यारो भएर आउँदो रहेछ। प्रकृतिले पनि मान्छेलाई खुसी र दुःख दुवै एकैचोटि दिँदो रहेछ। चिया खाँदै गए, समय खुल्दै गयो र एक्कासी घाम देखियो आकाशमा। घाम सँगसँगै बादलहरू फाटिएको दृश्यहरू मैले तपाईँहरूलाई देखाएँ। आकाशमा निकै मजाले बादलहरू फाटेको छ, तपाईँहरूले यहाँ देख्दै हुनुहुन्छ, बादल फाटेको छ मजाले। अनि यो बादल फाटेको दृश्य तपाईँहरूलाई मैले देखाइरहँदाखेरि कुनै चित्रकारले निर्माण गरिएको अथवा आफ्नो क्यानभासमा उतारेको चित्र जस्तै देखिँदो रहेछ यो परिवेश, यो माहौल कति सुन्दर छ। मन प्रफुल्ल भएर आयो, त्यसैले स्क्रिन सेटमा फेरि पनि एकपटक उदाउने इच्छा जागेर आयो। त्यही इच्छा अनुरूप तपाईँको स्क्रिन सेटमा आएको छु। आज पनि नयाँ नौलो नभइकन दैनिकी चाहिँ लिएर आएको छु। आज भने तपाईँहरूको स्क्रिन सेटमा मैले यो सानो एउटा जुन पोखरी बनाएको छु, यो पोखरीमा गर्दै गरेको काम, त्यस पछाडि अन्य केही केही कामहरूको दृश्य लिएर आएको छु। भन्नुपर्दा यो घरको अगाडि जुन मैले पोखरी बनाएको छु, तपाईँहरूले पनि घरको अगाडि यदि पोखरी बनाउनु भएको छ भने थोरै वास्तु हेरेर मात्रै बनाउनु पर्दो रहेछ। मैले चाहिँ बनाएँ, मेरो एकजना साथीले भन्नुभयो घरको अगाडिपट्टि अलिकति डिप हुनुपर्छ अरे, माटो उठाउनु पर्दो रहेछ वास्तुशास्त्र अनुसार, घरको अगाडि खाल्डो हुनु हुँदैन रहेछ। तर मैले चाहिँ वास्तु नहेरिकन खाल्डो बनाएँ। सम्भवतः मलाई लाग्छ मैले गल्ती चाहिँ गरेँ, तर अन्जानामा गरेँ। अन्जानामा भएको भुललाई भगवान्ले पनि माफी गर्छ भन्छ। त्यस कारणले गर्दा यो खाल्डो जुन बनाएँ यसमा चाहिँ वास्तु मैले पछिबाट देखाएँ। अनि यो वास्तुलाई चाहिँ यो जुन बनाइयो घर अगाडिको खाल्डो छ, यसलाई चाहिँ यहाँबाट हुने नकारात्मक ऊर्जाहरू जुन आउँछ त्यसलाई चाहिँ हटाउनुको निमित्त चाहिँ यसको अगाडि सानो आँपको बोट रोप्नुपर्छ भनेको थियो। मैले एउटा सानो आँपको बोट पनि रोपेको थिएँ, तर त्यो मरेको छ अहिले। आँपको बोट सार्नुपर्ने छ यहाँनिर। अनि यो जुन पोखरी बनाएको थिएँ, यो पोखरीमा चाहिँ माछा पनि राखेको थिएँ पोहोर, होइन, हजुरहरूले देख्नुभएको थियो। त्यो माछा चाहिँ यहाँ मैले हटाएको छु। पानी पनि अहिले त यहाँ देख्नुहुन्न होला सायद, होइन। यो हुनुको कारण चाहिँ यो पोखरी लिक भयो क्या थोरै। मैले प्लम पनि गरेको, यसमा ढलाइ पनि गरेको, तर थोरै त्यो ढलाइ र प्लम बिचको जुन ग्याप हुन्छ त्यो थोरै टुटेछ र त्यहाँबाट पानी लिक भयो। त्यसैले मैले यसबाट पानी हटाएको छु साथीहरू। अनि त्यो हटाएको पानीलाई आज फेरि यसमा पुनः भर्नका निमित्त चाहिँ म यो पोखरीलाई त्यो लिक भएको ठाउँहरू मर्मत गर्नका निमित्त आजको सामान्य भिडियो लिएको छु। त्योदेखि बाहेक पनि अन्य कामहरू हुन्छ, भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। प्रिय साथीहरू, आजको भ्लग कस्तो लाग्छ अन्तसम्म हेरेर साथ सहयोग सपोर्ट र कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म भिडियोलाई अगाडि बढाउन चाहन्छु। भिडियो अन्तसम्म हेरिदिनु होला है त।
फोहोर भएछ हौ, फोहोर फोहोर मैला भएछ कि
फोहोर भएको छ नि साथीहरू पोखरी। म पोखरीभित्र पसेको छु अहिले। यहाँबाट लिक हुँदो रहेछ क्या, यहाँ यस्तो ठाउँ छ, यसलाई टाल्नुपर्छ थोरै, त्यति भए पुग्छ। त्यस्तै अलिअलि कता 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 टाल्यो भनेदेखि हुन्छ होला क्या। यो सबभन्दा पहिला त यो सफा गर्नुपर्छ। म पोखरीभित्र पसेको छु होइन, अब सफा गर्नको लागि चाहिँ म यो बाल्टी लिएको छु। अनि त्यस पछाडि झाडु पनि चाहिन्छ यसलाई सफा गर्नको लागि। झाडु है, यसले त सोहोर्नु पऱ्यो नि त, यसरी यसो गरेर चाहिँ लानु पऱ्यो कि यसलाई। यहाँबाट जाँदो रहेछ नि पानी, यो देख्नुभयो अहिले यहाँबाट मैले सट्ट पकाएको पानी जान्छ क्या। ऊ अब यसलाई जगले उ गर्नु सकिँदैन, यसो गर्नु पऱ्यो क्या यसलाई चाहिँ। हामी पहिला पनि सफा गर्दा यही डस्ट प्याडबाट चाहिँ हामी उगाउँथ्यौँ क्या यसरी। पुरा मैला भएको छ नि,
आकाशबाट पानी आयो भने त फेरि त्यो उयो हुन्छ होला त नि।
एकैछिनमा सुकिहाल्छ नि ढलाई त, बनाउने भएछ पानी। ल
बनाएन नि,
बनाउँदैछु नि।
बल्ब पनि हुँदैन भएछ।
पोखरी चाहिँ सफा गरिसकेँ साथीहरू। यति पानी थियो नि, 10 बाल्टी जति रहेछ क्या पानी चाहिँ। अब मैले टाल्नुपर्ने ठाउँ चाहिँ अहिले क्लियर देखियो नि, यहाँ देखियो क्या एउटा यहाँ देखियो है। अनि यस्तो यस्तो अलिअलि नै यो जोइन्ट चाहिँ अलिक लुज भएको थिएछ क्या, यहाँ पनि जस्तो देखिँदैछ। अब मर्मतको कार्य सुरु भयो साथीहरू। यहाँ सिमेन्ट देख्दै हुनुहुन्छ नि, यहाँ सिमेन्ट छ अलिकति होइन। यो चाहिँ हिजो हामीले माथि त्यो तपाईँहरूलाई अस्ति मैले देखाएको थिएँ नि, निर्माण हुँदै गरेको स्कुल, त्यहाँ रहेछ। थोरै सिमेन्ट ल्याएर आएको। अब यति थोरै टाल्नुको लागि सिमेन्ट कहाँ ल्याउनु होइन, थोरै त्यो भएर त्यहाँबाट लिएर आएको। अनि बालुवा पनि त्यहीँबाट लिएर आएको है। कति गरौँ थियो हिजो दिपाले बोकेर ल्याएको। अब यति सिमेन्टले लगभग पुग्छ पनि होला यहाँ त। यो सिमेन्ट लाएर चाहिँ
मैले बोकेर लिएको त।
बालुवा सिमेन्ट दिपाले बोकेर ल्यायो क्या। यो यतिले झन्डै झन्डै हुन्छ पनि होला। म फेरि पनि यहाँभित्र प्रवेश गर्छु। बालुवा चाहिँ यहाँ छ साथीहरू, बालुवा चाहिँ यहाँ छ। अब यहाँभित्र छिर्छु म, त्यस पछाडि चाहिँ मर्मत काम गर्छु है साथीहरू। अनि पानी यहाँनिर लगाएपछि मात्र पोखरी सुन्दर देखिँदो रहेछ क्या, यस्तो नरमाइलो देखियो नि त पोखरी। यसलाई त होइन, पानी चाहिँ यहाँ ल्याउनुपर्छ। मसला बनाउँदैछु साथीहरू मैले। अब सिमेन्ट र बालुवा कति कति हाल्नुपर्छ नि थाहा छैन, अन्दाजको भरमा यसरी मसला मोल्नु पऱ्यो नि त। यो आजलाई चाहिँ यो पोखरी चाहिँ टालिसकियो है साथीहरू। अब चाहिँ लिक हुँदैन कि भन्ने छ क्या। त्यो वरिपरिको प्लम गरिसकेर मुनिको ढल्ला पछि गरियो, अनि त्यसो गर्दाखेरि चाहिँ त्यो ढलाई दोस्रो पटक गरेको चुँडिएछ क्या, यस्तो घेरा घेरामा, त्यो भएर पानी लिक भएको रहेछ। अब यो सुक्छ, 2-3 घन्टामा सुकिहाल्छ, पानी आए पनि खासै असर चाहिँ गर्दैन। ल साथीहरू भिडियो हेर्दै गर्नु होला है। गल्यो नि हौ साथीहरू। अब हुइकिनु पर्ने घाँसतिर फेरि जीवन चाहिँ यस्तै यस्तै छ नि त, घाँस नकाटी हुँदैन होइन। र आज मौसम अलिकति उदास जस्तो छ हौ, घाम लाग्नुपर्ने हो। अब चाहिँ अब पनि पानी आयो भने त बर्बाद हुन्छ त हौ। तपाईँहरूतिर पानी आउँदैछ या घाम लाग्दैछ होइन, त्यो त अब भन्न सकिँदैन। हुन त मनसुन हो, अझै पनि मनसुन त्यस्तो एक्टिभ चाहिँ छैन। 75% मनसुन त गइसकेको हो, 25% बाँकी छ। नो टेन्सन, अब घाम लाग्दै गर्छ होइन। तर अब पानी चाहिँ रोक्यो भने अब भदौदेखि उता चाहिँ फेरि पानी पानी भनेर काका कुल बनाउँछ है कति ठाउँ चाहिँ। उहाँ पनि आउनुभयो आज औषधि बोकेर, बस यहाँ पानी खाएर जाने हो।
खाने बानी नभएर गर्नु।
भदौ पनि लाग्यो, कति छिटो समय बितेको। के अरे कडा भयो साथीहरू, हामी चाहिँ घाँस काटेर पनि आयौँ। त्यो घाँस काटेको सिन चाहिँ देख्यो नि, बाख्राले घाँस पनि खाइसक्यो होइन, लगाइसक्यो। अब यहाँ मुन्टा टिपेर दिपाले पकाउने अरे, ऊ चाहिँ खानामा लाग्यो नि त। म चाहिँ मुन्टा टिप्दैछु, मिठो लाग्छ कि मलाई यो मुन्टा, तर अब त सकिँदै सकिँदै गयो। मुन्टा पनि सानो सानो हुँदै गयो कि, पहिला कत्रो कत्रो मुन्टा आउँथ्यो है, अन्त अब मसिनो ठुलो चाहिँ यता माथि रहेछ, कसरी भेट्नु र अब यसलाई? होचो हुनु त साह्रो छ नि त। आमामामा, ल यसको मुन्टा त कति छ माथि माथि रहेछ। ओप आमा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 , ठेरो यहाँ राखी छोड्छु, झरो यतातिर रहेछ, ऊ माथि माथि गएको, कसरी टिप्नु र त्यो? कराउँछस्? यहाँ म मुन्टा टिप्दैछु, तिमीहरूलाई खोले त अहिले भरे। यता चाहिँ अलिक ठुल्ठुलो रहेछ है साथीहरू मुन्टा त। यता गएको रहेछ नि, दिपाले देखेन रहेछ नि त यता गएको चाहिँ, यता गएको रहेछ इसुसको मुन्ना। ला कत्रो थुर पनि झरिरहेको रहेछ, कत्रो टिप्ने हो। दिपा पनि आइपुगेछ है मुन्टा टिप्नु साथीहरू। यहाँ छ यो भुइँमा, ए कति हेर त पुग्छ यतिले।
ए होला हौ, आलु फिटिदिनु।
ए मलाई मुन्टा मात्र मिठो लाग्छ, हुन्छ लैजाउँ त्यसो भए
काँक्रा सानो ए छ नि,
छ होला।
फर्सीको पनि पुरा छ नि मुन्टा त।
दिदीलाई पठाइदिनुपर्छ माथि निता दिदीलाई। पर आमाहरूको पनि छ कि छैन अरे?
थाहै छैन।
ल है साथीहरू, यहाँ चाहिँ हाम्रो छोरीले आज माइतीलाई चाहिँ के पो राखी बाँधिने अरे। ल रक्षाबन्धन हो नि त आज।
रक्षाबन्धन यो टिका लगाइदियो। सानो सानो टिका लगाइदियो।
टिका हातै लगाइदिन्छ टिका खतरा लगाइदिएन अहिले।
राम्रो। ठिकै छ नि भाइ,
यो कसले लगाइदिएछ? अघि दुईवटा लगाइदिएछ रहेछ त अनि।
अतितिर नामकुमले
ए
भाइको चेली बोलेको गएकै छ
साङ्गी बनिने पनि हुनुहुन्छ
आज।
होइन होला है, को को अरे?
सङ्गीता रचना
अमेरिका हुने?
रचना निनी बिरामी हुनुहुन्छ नि, आउनु भएको छ नि त अनि।
आज यता आउने।
ए जाति हुनुभयो? जाति हुनुभयो
को?
रचना निनी।
ए जाति हुनुहुन्छ अहिले त घरमा हुनुहुन्छ।
यो खानेकुरा पनि
ए यो चाहिँ फुल लगाइदिएको। खानेकुरा चाहिँ के के छ?
केही छ अहिले भाइलाई अहिले खाना छ नि।
ए यो पनि खानेकुरै होला भाइको। र यहाँ चाहिँ रक्षाबन्धन कार्यक्रम पनि सम्पन्न भयो साथीहरू। हाम्रो छोरीको चाहिँ माइती हाम्रो भाइ चाहिँ लु त्यो खाँदै गर्नु पनि खाना खानुपर्छ ल, पाक्दैछ भाइले खाँदैछ यहाँ।
खाना पाकिहाल्छ।
खाऊ खाऊ,
भाइ चिया खान्छौ तिमी? औ खान्छ भने पकाइदिइहाल्छु है म।
भित्र लैजा भाइलाई, टिभी हेर्दै खाउँछ।
लाइन त छैन।
ए अहिले गयो ल, अहिले आएपछि हेर्नु।
ए
अब आमालाई सघाउनु एकछिन भने ल।
भाइले चिया पानी के खान्छ?
ल अब यहाँनिर चाहिँ म चाहिँ अलिकति यहाँ गोड्ने काम छ साथीहरू। दिपाले भ्याएन रहेछ कि, अस्ति नै मैले रोपेको, फेरि यो तिहारको लागि त रेडी गर्नु पऱ्यो नि त। सयपत्री फुल।
हेर्नु न हौ
ल उहाँ चाहिँ किचनमा व्यस्त हुनुहुन्छ है साथीहरू। यो चाहिँ बाहिरको काम होइन, ढिलो भयो, 11 बजिहाल्यो आज पनि, छुट्टीमा चाहिँ यस्तै हुन्छ।
कपालै न यस्तो भइरहेको छ घाँस आएर जस्तो।
यहाँ चाहिँ मुन्टा र आलु पकाउँदो रहेछ,
रङहरू सबै गइराखेको छ बच्चेको रङहरू है, काली मान्छे कुखुराको
चलाउँछ यो। अब यसमा चाहिँ अन्डा उसिन्ने,
अम्लेटै खाने
हामी चाहिँ कसरी खान्छ?
अम्लेटै खान्न
अब अन्डा पाक्दैछ, यो भइगयो। नानीहरूलाई प्राउन पापडहरू यसो बनाइदिनु ल, हुन्छ। खै भाइले त्यो उयोहरू त मिठाईहरू खाएकै छैन त।
खै खाएकै।
अब मेरो यहाँ अलिकति कामै छ हौ। आया यो तल अस्ति दिदीले यसो ल्याइदिनु भएको साइकलमा थियो, त्यो रोपेको थिएँ, त्यसलाई पानी पनि हाल्नु छ अलिकति। फेरि फुललाई फुल राख्ने ठाउँै छैन हौ साथीहरू, यहाँ राखेको। अब यो गदाउरीले ढाक्छ यो। अब यो कहाँ राख्नु फुल, यहाँ कति छ चाहिँ, तर राम्रो चाहिँ फुल कुनै पनि छैन साथीहरू, सबै लोकल प्रजातिको फुलहरू सब लोकल, एउटै पनि राम्रो छैन क्या। तर रोपिरहनु पर्दो रहेछ क्या फुल चाहिँ। र गदाउरी चाहिँ राम्रै हुँदैछ मेरो यहाँ, पम्पम चाहिँ खालि गदाउरी भन्दो रहेछ पम्पम, तर हाइट आउँदैछ यसको, निकै हाइट आउँदैछ। यहाँ चाहिँ एउटा प्लान्ट छ कि साथीहरू, यसलाई चाहिँ अरूले चाहिँ यस्तो उकालो लगेछ है, कस्तो मजाको देखिँदो रहेछ, मलाई चाहिँ आएन क्या। अनि एउटा मुढामाथि राख्दैछु यसरी सबै, यसरी चाहिँ यसले अब यो मुढा सबै घेर्ने रहेछ क्या, यसले यस्तो ओह्रालो आएर, त्यो पनि राम्रै हुने रहेछ जस्तो लाग्यो मलाई। ए यस्तो बाक्लो आएको छ यसको, यही हो सो नै यसको। अब यहाँबाट पनि एउटा चाहिँ यस्तो उकालो खाँबो दियो भने पनि यो उकालो पनि जाँदो रहेछ जानु चाहिँ, तर यो ओह्रालो आउँदा पनि राम्रै देखिँदो रहेछ जस्तो लाग्यो क्या मलाई। मुढाबाट ओह्रालो झर्दैछ साथीहरू डम्मैसँगले, यो उकालो पनि जान्छ, यसलाई उकालो लान सक्यो भनेदेखि। जस्तै यो सानो पलाउँदैछ, यसलाई चाहिँ बिस्तारै उकालो लग्यो भने पनि हुँदो रहेछ कि। अब यहाँ दुईजनाले चाहिँ माम खाने अरे, भाइको पनि लगिदेऊ अन्डा र माम। अरू के छ, दाल पकाइदिउँ लु, खुवाउँ खुवाउँ भाइ, दाल आउँदैछ।
हाम्रो भाइको चाहिँ फेरि अर्को दिदी पनि घरमा आइपुग्यो अरे नि त साथीहरू। यहाँ हतार छ हौ, यहाँ हतार छ भाइलाई। आज बुटहरू के के पाउँछ भाइ गिफ्ट चाहिँ?
ए होइन,
एउटा बुट होला, अरू के के आउँछ?
थाहा भएन।
जर्सी पो होला हौ।
जर्सी पनि होला,
भाइ त फुटबल खेलाडी हो नि त। अनि
जर्सी।
एकदम।
घिउ लगाइदिउँ भाइ, घिउ मनपर्छ?
दुईजना चाहिँ फेरि एउटै स्कुल पढ्ने हाम्रो
होस्, यतिकै खान्छु।
पार्टनरहरू, दिदी बहिनी।
चाखन
खाऊ घिउ पनि, घिउसँग मिठो हुन्छ।
माइजू छेचुमी छ, घिउ त खानु पर्यो नि।
त्यसो हो नि त भाइ।
अन्त लगाइदिउँ।
अँ दालमा लाग्यो त।
नुन लागेन भनेपछि भाइलाई झन् लागेन होला।
लागिरहेको
दालमा लगाइदिउँ भाइ।
बाबा।
त्यति
नुन त धेर खाने चिज होइन छोरी, कम्ती नै खाने बानी गर्नु ल।
ए मान्छे
यो चाहिँ हाम्रो लागि है साथीहरू, हरियो चौर जस्तो देखिँदैछ,
मन पर्दैन नानी। चौरो
चौर चौर ग्रासल्यान्डको। तर मलाई मिठो लाग्छ नि त यसरी पकाएको चाहिँ। मुन्टा चाहिँ आलुमा फिटेको त्यति मन पर्दैन मलाई। अब हामी चाहिँ एकछिनबाट खान्छौँ दुईजना चाहिँ। यहाँ दुईजना चाहिँ अब अलिक हतार हतार भएर खानु हुँदैछ। बस है,
भाइले पिरो खाँदैन त्यसैले अचार पनि बनाइन। फोन गरेँ नुबा नाम्चुमीले
कस्तो डिजाइनको अन्डा पकाएको तिमीले, फुल जस्तो छ त्यो चाहिँ।
के गरेन भाइ?
यो यसले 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 झर्नाले झर्नाले पल्टाउँदैछ क्या।
कसले फर्स्ट?
नाम चाहिँ मिलेन।
चम्ची पनि समात न।
त्यहाँबाट नुमाले। ए भाइ भात भएको?
मलाई चाहिँ हाफ बोइल ल
भाइले हतारले खानु भइसक्यो उसलाई।
भएर खाउँ न बिस्तारै।
ठोक्यो पनि।
फर्किने अरे।
ठोके पनि ठिकै छ।
यसमा हाल्नु।
अहिले भरे हामी तिमीहरूकोमा आउँछौँ नि ल। आज डुल्ने हो दिनभरि, पर राजेन सरकोमा गएर
आमालाई भाले काटिराख्नु अरे, दिपा माइजूहरू त आउने कुरा थियो भन्नु।
अहिले भरे आउनुहुन्छ अरे भन्नु ल।
मेरीको माइजू थियो भाइ।
अब हामी खाना खाने हो साथीहरू। मेरो चाहिँ हाफ बोइल अन्डा चाहिँ यस्तो है साथीहरू, यो रानी चाहिँ नचलाइराख्नु पऱ्यो क्या। हाफ बोइल अन्डा एक पाक्दैछ। हाफ बोइल अन्डा खाँदा मेरो ठुलो छोरीको याद आयो, खालि त्यसले हाफ बोइल खान्थ्यो है। छोरीले चाहिँ के खाँदैछ उता,
छैन खासै
खासै केही छैन है भेराइटिजहरू।
भेराइटिजहरू छैन, भेराइटिजहरू। दिपा बोजू ल्या डढ्यो त हौ तपाईँको उता।
के सब्जी कुन चाहिँ छ? ठिकै छ।
हतारले नुन पनि लागेको हौ मैले।
यो चाहिँ इस्कुसको मुन्टा भर्खर मचानबाट टिपेर ल्याएको, कति ताजा होला इस्कुसको मुन्टा। गर्ने हो साथीहरू। अब मेरो हाफ बोइल अन्डा आउँदैछ टक्कसँगले। यस यस्तो मिठो लाग्छ कि मलाई यस्तो हाफ बोइल अन्डा। म चाहिँ सुरु गर्छु है, I cannot weight. ताजा ताजा खानेकुरा छ नि त। मुसुरी हो कि मुगी हो यो?
मुगी मुसुरी त कति भयो नदिएको।
मुसुरी त खानु पनि हुँदैन नि त मैले यार। खोर्सानी चाहिँ खाउँ ल एउटा डल्ले। मैले त्यो हेरेँ खोर्सानी थिएन त हौ,
स्ट्यान्डमा छ है
देख्ने मैले
मेरो। के गर्दैछौ यहाँ? आऊ आऊ।
काँक्रा।
मिठो छ कि छैन ल यो हेर्दै बोल खानु न जुठो
यो काँक्रा मिठो छ जस्तो लागेन मलाई।
बोल खानु त जुठो भएर
यो भुइँमा फलेको काँक्रा हो, खाउँछु नि, मिठो छ है। घिउ नखाएको आज तिमीले?
खाँदिनँ अझ खाउन।
पिजेको सब डढेछ, पिजेको चाहिँ सब डढेछ।
पानी मसिनो छिटाउनु थाल्यो साथीहरू, एकदम हल्का क्या, अलिक अँध्यारो अँध्यारो भयो मौसम पनि। अब आज चाहिँ हामीले विविध कुराहरू तपाईँहरूको स्क्रिनमा प्रस्तुत गऱ्यौँ। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। मैले बिदा माग्ने बेला भइसकेको छ। तपाईँसँग गफ गर्न त हजुरहरूसँग बोल्न होइन, त्यस्तै गरेर चाहिँ यो भावना आदान प्रदान गर्ने बानी बसेछ। यो भिडियो अफै गर्नु मन लाग्दैन है, के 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 गरिरहनु मन लाग्छ, भिडियो खिचिरहनु मन लाग्छ, तर अब घन्टौँ लाग्छ।
त्यस्तो कुराहरू हेर्नलाई त। त्यसैले छोटो बनाएर जति सक्दो आफूले गरेको दिनमा गर्ने जति पनि कामहरू छ त्यसलाई चाहिँ स्क्रिनमा अपलोड गर्ने गर्छु। मैले पहिल्यैदेखि भनेको छु नि त तपाईँहरूलाई, मान्छे भन्दाखेरि पनि प्रकृतिलाई देखाउने गर्छु। यहाँ के के चेन्जेस आउँदैछ त्यो तपाईँहरूले हेरिराख्नुहुन्छ। अब आज चाहिँ मैले विशेष गरेर यो जुन पोखरी छ, यो पोखरी लिक हुँदै गरेको पोखरीलाई मैले टालेँ। पानी अलिक सानो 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 कण आउँदैछ, डर लागिरहेको छ क्या, पानी आयो भने त फेरि त्यो बगाएर लान्छ मेरो सिमेन्टहरू मैले लगाएको होइन। तपाईँले यहाँ देख्दै हुनुहुन्छ नि, उतातिर सिमेन्टहरू लगाएको छ। त्यो अब अझै 2-3 घन्टा पानी आइदिएन भने त त्यो सेट भइहाल्छ। पानी आइदियो भने चाहिँ फेरि पनि त्यो के भन्नु अब त्यो काम गरेको नाश मात्रै हुन्छ क्या। अनि आज चाहिँ विशेषतः मैले सयपत्री फुलहरू गोडेँ। सयपत्री भन्न साथ हाम्रो नेपालीहरूको चाहिँ एक खालको इमोसन्स जोडिएको हुन्छ सयपत्री फुलसँग। सयपत्री फुलको गन्ध होइन, जुन यसको बास्ना हुन्छ हाम्रो नाकमा आउने, त्यसले चाहिँ एक खालको मौसम, परिवेश, चाड, भेटघाट, जमघट, माया, स्नेह, मोह यसले चाहिँ दर्शाउँछ क्या यो सयपत्री फुलले। त्यसैले सयपत्री फुल गोड्दाखेरि पनि मजा लाग्छ मलाई, एक खालको मकमक बास्ना आउँछ, पछि फुल्दाखेरि ढकमक्क फुल्छ होइन। अनि पछि जब समय आउँछ यसको टिप्ने बेला, त्यति बेला अब भनौँ न काग तिहारदेखि कुकुर तिहार हुँदै हुँदै हामी भाइटिकासम्म सयपत्री फुलको महत्त्व चाहिँ त्यहाँसम्म छ। अब त्यहाँदेखि उता चाहिँ त्यसले सुन्दरीकरण गर्छ, बाँकी त्यसको खासै महत्त्व छैन। तिहारमा हो यसको विशेष महत्त्व भनेको। अनि विचार कल्पना गर्नु त त्यो फुल टिपेर माला उन्दै गरेको त्यो बास्ना होइन, अनि कलशहरू चाहिँ सयपत्री फुल, तितेपाती, यिनीहरूले चाहिँ बनिएको कलशहरूबाट आएको मगमग बास्ना, त्यो बेलाको चाहिँ लागिरहेको त्यो घाम होइन, त्यति बेलाको माहौल, जङ्गलभरि कराउने त्यो झ्याउकिरी किरा, त्यो सम्झिँदाखेरि कस्तो लाग्छ क्या। अनि त्यो भएर सयपत्री फुल अहिलेदेखि नै स्याहार्यौँ भनेदेखि चाहिँ त्यति बेलाको माहौल यसले झन् सुन्दर बनाइदिन्छ होइन। अब पछि अब अहिले चाहिँ स्याहार नगर्ने, अनि पछि मात्रै आफूले चाहिँ मेरो आँगनमा त फुलेन भन्नु त भएन। त्यसैले हजुरहरूले पनि सायद स्याहार गर्दै हुनुहुन्छ होला। मैले त्यो सयपत्री फुल रोपेको कस्तो बिजोगले रोपेको क्या यो, फेरि घाम पानी आएको आएकै घाम थिएन त्यति बेला, पानी आएको कि दिपा र म चाहिँ ओढेर फेरि त्यो दिन चाहिँ दिपा चाहिँ माइत पनि जानुपर्ने, हतार हतार रोपेको र पनि राम्रो राम्रै आएको छ होइन, मजाले आएको छ है। तपाईँहरूलाई मैले देखाइदिएको नि, पहिला रन्जु बहिनीले त भन्दै हुनुहुन्थ्यो कति मिहिनेत गरेर रोप्नु हुँदो रहेछ भनेर। अलिकति यो मिहिनेत नगरी नहुँदो रहेछ कि सयपत्रीलाई चाहिँ अहिले रोग छ सयपत्रीलाई, त्यसै कारणले गर्दा। तर यो पोथ्रेहरूलाई अलिक कम्ती रोग छ, अनि त्यो जुन पहेँलो फुल्ने जुन ठुल्ठुलो हामी माला लगाउने सयपत्री त्यसलाई चाहिँ अलिकति बढी नै रोग छ। ल साथीहरू, हजुरहरूकोतिर पनि सयपत्री फुल मजाले बढ्दैछ होला, माहौल परिवर्तन हुँदै होला, दसैँको लागि भनेर चाहिँ साग रोप्दै हुनुहुन्छ होला, मुला रोप्दै हुनुहुन्छ होला, प्रिपेरेसनमा लाग्नु भएर कसैको राँगा स्याहार्दै गर्नुहुन्छ, के अरे स्याहार्दै हुनुहुन्छ होला होइन, सुँगुरलाई दनाउँदै हुनुहुन्छ होला, दाना प्रदान गर्दै हुनुहुन्छ होला, त्यस्तै गरेर चाहिँ खसीहरू ठुल्ठुलो बनाइराख्नु भएको होला, कसैको छोरी आउनुहुन्छ होला, कसैको छोराहरू विदेशबाट आउँदै होला होइन, जमघट हुँदै होला, दसैँको माहौल तयार हुँदैछ। चाहे त्यो कुनै एउटा धर्म विशेष, कुनै एउटा जाति विशेषले मनाउने चाड भए तापनि हामी नेपाली समुदायमा हुर्केका हामी जति पनि नेपालीहरू छौँ, हामी चाहिँ जुनसुकै अन्य धर्म माने, हामी त अब किराँत धर्म मान्छौँ, दसैँ मान्दैनौँ, तर दसैँमा हामी खान्छौँ, घर स्याहार गर्छौँ, जमघट गर्छौँ होइन, टिका चाहिँ लाउँदैनौँ हामी। अब म त छेत्रीको ज्वाइँ भएको कारणले गर्दा म ससुराली गएर टिका चाहिँ म लाउँछु, किनभने म अरूको कहिले पनि विरोध गर्दिनँ। विरोध गर्ने हो भनेदेखि त मैले गरेको कामको पनि अरूले विरोध गरिहाल्छ नि होइन, मैले किन यो धर्म मानेको त भनेर अरूले मलाई भन्न सक्छ नि त। त्यसैले अरूलाई पनि म तिमीले किन त्यो धर्म मानेको, किन टिका लगाएको म भन्दिनँ क्या कहिले पनि। त्यस कारणले गर्दाखेरि म अरूको पनि विरोध गर्दिनँ। अब मेरो त विरोध अब गर्नै हुन्छ भने मलाई के गर्नु होइन, कसैले गर्छ नै भन्यो भने मलाई त्यो भन्न सक्दिनँ। अब त्यो विरोधै गर्ने मान्छेसँग त केही पनि लाग्दैन कसैको। त्यसैले अब त्यो माहौल प्रिपेयर हुँदै होला। मलाई अझै सम्झना छ, म सानो हुँदाखेरि आमाले चाहिँ सुँगुरको मासुसँग चाहिँ खानुपर्छ भनेर यही टाइममा क्या सागहरू खनेर आमाले रोप्नु भएको। म चाहिँ त्यो पाङ्ग्रे प्रकारको त्यो जुन एक खालको पाङ्ग्रे हुन्छ नि त्यो माकुरा, त्यो माकुरा खेलाउँदै बसिरहन्थेँ कि म चाहिँ बारीमा। अनि आमाले चाहिँ त्यति बेला मासुहरू कम्ती खान पाइने, महिनामा एकचोटि मात्रै मासु खान पाइन्थ्यो, अथवा कोही बेला 2 महिनामा मात्रै, कहिले दसैँ आउँछ र चाहिँ मासु खानु पाइन्छ भनिन्थ्यो हामी। अनि खोर खोरमा गएर चाहिँ यो सुँगुर चाहिँ यो निनीको सुँगुर काट्ने हो, यो बडीको सुँगुर काट्ने हो, यो हाम्रो सुँगुर काट्ने हो भनेर चाहिँ जसको सुँगुर काट्ने हो दसैँमा त्यो सुँगुर चाहिँ कतिपटक हेर्न जान्थ्यौँ हामी दसैँमा काट्ने भनेर। तर अब अहिले त्यस्तो छैन होइन। तर जे होस् दसैँको छुट्टै प्रकारको एउटा परिवेश हुन्छ, त्यसले छुट्टै आनन्द दिन्छ। दसैँ तिहारको कुरा गर्दैखेरि अनौठो हुन्छ, त्यसले त्यो माहौल अब ढपक्कै छोपेर आउँदैछ, तपाईँहरूकोतिर पनि आउँदै होला, प्रिपेयर गर्दै हुनुहुन्छ होला। दसैँ शुभ रहोस्, तपाईँहरूको आउँदै गरेको चाडहरू राम्रो बन्दै जाओस्, कसैको घरमा पनि अप्रिय घटनाहरू नघटोस्, सबैको घरमा चाहिँ एक खालको सौहार्दपूर्ण वातावरण, मेलमिलाप होस्, जमघट होस्। छोराछोरी टाढा हुनुहुन्छ भने घरमा आइदियोस् होइन, आमा बुवाको हातको टिका लाउनु आइदियोस् अथवा आइदिनु होला तपाईँहरू भन्दै। अब आमा मेरो त अब छोरी टाढो हुनुहुन्छ, आउने कुरा भएन होइन, भर्खरै मात्रै गएको, यो दसैँमा एक वर्ष हुन्छ छोरी गएको। हामी सम्झनामै उसलाई राख्छौँ, हामी कुराहरू गर्छौँ होइन, छोरी पछि चाहिँ पक्कै पनि आउनुहुन्छ भन्ने हामीलाई आशा पनि छ र अब आउनु पनि पर्छ। यो आफ्नो देश आफ्नो मातृभूमिलाई बिर्सनु हुँदैन। अनि तपाईँहरूको पनि छोराछोरी बाहिर छ भनेदेखि कृपया अहिलेदेखि नै माहौल तयार गर्दै गर्नुहोला होइन दसैँको निम्ति भन्दै। अब आज चाहिँ दिपा चाहिँ यहाँनिर भाँडा माझ्न थालिसक्यो, हामी अर्कै ठाउँ जानु छ, कतै जानु छ आज, त्यस कारणले गर्दा अलिक हतारमा पनि छौँ। अब अहिलेलाई भने हामीले भिडियो बन्द गऱ्यौँ, झन्डै झन्डै 1-2 नै बजिसकेको छ, त्यसैले भिडियो बन्द गर्ने प्रयत्न गरेँ मैले। कृपया भिलेज लाइफ मेरीगोल्ड लाभुङलाई माया गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यस्तै गरेर चाहिँ लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। कुनै कुनै भिडियो मन परिहाल्यो भने सेयर पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दै, मेरो च्यानललाई सक्दो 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 सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म आजलाई भने बिदा माग्छु। बिदा माग्ने बेलामा आज म एक्लै छु, हात हल्लाएँ मैले बिदाईको, अर्को ब्लगमा भेट्ने बाचाका साथ मैले अहिलेलाई भने बिदा मागेँ है त। Bye bye.